व्यवसायलाई चाहिँ हामीले सधैँभरि घोचेर त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, त्यो व्यवसायबाटै चाहिँ बाहिर हुनुपर्ने अवस्था आउन सक्छ भन्न खोजेको होइन, किनकि हामीले यो व्यवसायलाई टिकाउन पनि पर्छ। किनकि यो सवारी साधन, यो व्यवसाय यता व्यवसाय भएन भने हामी कहाँ कसरी चाहिँ यो दिनचर्या गुजार्छौँ, हामी कसरी चाहिँ राजधानी नुवाकोट गाउँ कसरी गर्छौँ, किनकि त्यहाँ पनि समस्याहरू हुनसक्छ। र त्यसमा पनि अलिकति व्यवसाय मित्रहरूले पनि अलिकति ध्यान दिनुपर्ने आवश्यक हुनसक्छ। किनकि मैले कति कुराहरू देखेको छु। अघि सिडिओ साहबले पनि भनिसक्छ, एससी साहबले पनि भनिसक्नु भएको छ यो प्रेसर हरनको विषयमा। म अस्ति साउनमा काठमाडौँबाट आउँदै थिएँ, मभन्दा पछि पछि एउटा बस आइरहेको थियो, यो के अरे चापाबाट होइन सुनखानीको, त्यहाँबाट तलतिर लागेको थिएँ पछाडिबाट, किनकि त्यो साइड दिने ठाउँ पनि थिएन, ड्राइभिङ आफै गर्दै थिएँ। अनि पछाडिबाट हर्न चाहिँ त्यो क्या एकचोटि हर्न बजायो त मैले बुझ्छु नि साइडमा हाल्यो भनेर। उहाँले चाहिँ पछाडिबाट मैले गाडी नम्बर बिर्सेँ अरे, टनन गरेर लगभग 10 मिनट जति थिचेको थिचेँ क्या हर्न। अनि त्यसपछि मलाई पनि अलिकति रिस उठ्दै आयो, अनि टक्क गाडी रोकेँ। अनि मैले उतापट्टि गाडीभन्दा अझ पर गएर बसेँ, छेउमा गएर आनन्दले बसिरहेँ। मैले उहाँलाई केही पनि भनिनँ, मैले गाडी रोकेँ, बिचबाट रोकेँ, उहाँ अगाडि आउने ठाउँ थिएन, म रोकेर अहिले पर गएर बसिरहेको थिएँ। त्यसपछि कन्डक्टर भाइ आयो, अनि दाइ के आयो, तिमीले के गर्यो? मैले ठाउँ दिने ठाउँ के अरे साइड दिने ठाउँ थियो भने तिमीलाई दिएर पठाइदिन्थेँ, तर तिम्रो व्यवहार देख्दै मलाई अनि चित्त बुझेन, त्यो भएर मैले गरेको। गाडी नम्बर हेर कहाँको गाडी रहेछ, अनि मसँग कुरा गर तिमीले भनिसकेपछि चुप लगाएर बस्यो। अनि म गाडी लिएर आएँ। अन्तिममा सजिलो ठाउँ आइपुगेपछि फेरि त्यो गाडीले त मलाई भेटेन, किनकि अलिक तल आएपछि मैले ओभरटेक गर्ने रहेछ नि त उसलाई भने त्यो अवस्थाको क्या त्यो मलाई त्यति टचअप बनायो, त्यो वरिपरि घरहरूमा हुनेलाई हो। यो कारणले गर्दा प्रेसर हरन चाहिँ त्यो ठिक छैन भन्छु मैले होइन। परसम्म मोटरसाइकल हर्न धेरै टाढासम्म सुन्छ नि त, किनकि सुरक्षाको हिसाबमा उताबाट आउने अरू गाडीहरू आउने सवालमा जानकारीको लागि, किनकि मोटरसाइकलको नि हरन छ, उसले नि बजाउँछ नि, त्यो सुनिरहेको हुन्छ क्या। त्यो भएर प्रेसर हरनै आवश्यक छ भन्ने छैन। यो चाहिँ मैले पनि यो हटाउनुपर्छ भन्न चाहन्छु। र अन्य कुरामा त मैले भनिहालेँ, किनकि यता व्यवस्था यो व्यवसायलाई नै व्यवसाय भन्ने हिसाबले सबै हामीले टचअप दिने कुरा पनि रहन्न। तपाईँहरूले गर्ने कुरा, तपाईँहरूले पुरा गर्ने कुरा तपाईँहरूले पुरा गर्नुपर्ने हुन्छ, हामीले पुरा गर्ने कुरा त्यो पनि गर्नुपर्ने आवश्यक छ। र यो अघि हाम्रो श्री साहबले पनि यसमा जोडिसक्नु भएको छ, यो ड्राइभरहरूलाई भत्ता तलब अनि केही गरेर चाहिँ दसैँमा निरन्तर गाडी चल्छ कि भन्ने कुराको विषयमा चाहिँ मैले तपाईँहरूलाई एउटा सुझाव सल्लाह दिन चाहन्छु। किनभने यातायात क्षेत्रमा काम गर्ने मजदुरहरू या ड्राइभर, खलासी, कन्डक्टर जो कोही होस्, उहाँहरूलाई नियमित तलब भत्ताको सवालमा तपाईँहरूले दिनुहुन्छ, उहाँहरूले पाइराख्नु भएको पनि छ। तर जुन दिन उहाँहरूले त्यो स्ट्रिङबाट तल झर्नुहुन्छ, भोलिपल्टदेखि उहाँहरूको हातमा केही पनि हुँदैन, त्यो स्ट्रिङ पनि हुँदैन हो। अब त्यसको विषयमा मैले के भन्न खोजेँ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला। उहाँहरूलाई तलब भत्ता इन्सुरेन्सदेखि लिएर यो चाहिँ अर्को विभिन्न कुरा, मानौँ न एउटा कर्मचारीले, राज्यको कर्मचारी या चाहिँ प्राइभेट सेक्टरको कर्मचारीले चाहिँ जति सुविधाहरू पाएका छन्, त्यस्तै गरी तपाईँहरूले पनि एउटा व्यवस्था गर्नुहोस्। उहाँहरूलाई हामीले ड्राइभर खलासी भन्ने कुरा होइन, उहाँहरूलाई एउटा कर्मचारीको हिसाबमा हामीले हेरौँ। त्यो भइसकेपछि के हुन्छ, एउटा कर्मचारीले हद्द हुन्छ, स्वर्ग हुन्छ। त्यसरी एउटा योजना बनाएर यातायात क्षेत्रलाई चाहिँ हामी के गरेका छौँ, आफ्नो व्यवसायलाई चाहिँ संरक्षण गर्दैछौँ, तर ड्राइभर खलासीको भविष्यलाई हामीले हेरिरहेका छैनौँ। हो, त्यसरी नै उहाँहरूको भविष्यलाई त्यो यातायातको व्यवसायमा चाहिँ उहाँहरूको भविष्यलाई हामीले जोडिदियौँ भने तपाईँले जतिखेर भन्नुहुन्छ त्यतिखेर उहाँले गाडी चलाउनुहुन्छ, जतिखेर भन्नुहुन्छ त्यतिखेर लिएर हुन्छ। किनभने त्यो रोटेसनमा तिहारमा एउटाले बिदा बस्ला, दसैँमा अर्को बिदा बस्ला, होइन? यसरी चल्ने सक्ने सम्भावना मैले देखेको छु। त्यो भएर तपाईँहरूले यो विषयमा गर्नुपर्छ भन्ने भन्दा पनि तपाईँहरूले सोच्नु होला, छलफल गर्नु होला।